नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामी ब्याङ्क तथा वित्तीय संस्थाको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। सिभिल ब्याङ्कका सीईओ गोविन्द गुरुङ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, र यतिखेर ब्याङ्क वित्तीय संस्थाहरू मर्जरको प्रक्रियामा गइरहेका छन्। मर्जरपछि भावी योजना के छ त ब्याङ्क वित्तीय संस्थाहरूको? र स्थानीय तहको निर्वाचन भएको छ। स्थानीय तहमा गाउँपालिकामा नगरपालिकामा ब्याङ्कहरू कसरी जाँदैछन् त भन्ने एउटा विभिन्न जिज्ञासाहरू उठिरहेको छ र राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिका बारेमा ब्याङ्क वित्तीय संस्थाहरूको फरक धारणा पनि हुन सक्छ। यसै विषयमा आज हामीसँग सिभिल ब्याङ्कको सीईओ हुनुहुन्छ, मलाई स्टुडियोमा स्वागत छ। यहाँ धेरै व्यस्त पनि हुनुहुन्छ होला।
धन्यवाद, नमस्कार। अलिअलि हजुर।
यो ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था अहिले कस्तो छ?
अहिले
यहाँकै ब्याङ्कको अवस्थाको बारेमा भन्नुपर्दा सिभिल ब्याङ्क,
एकदमै चुनौतीपूर्ण छ, सम्पूर्ण ब्याङ्किङ सेक्टरको लागि नै चुनौतीपूर्ण छ अहिले। हिजोको दिनमा गत 6 महिनासम्म चाहिँ हामी चाहिँ लोनेबल डिपोजिटको चाहिँ कारणले गर्दाखेरि चाहिँ लगानी गर्न नपाएर समस्या थियो भने अहिले चाहिँ अलिकति डिपोजिट बढेको अवस्था छ, तर इन्ट्रेस्ट रेट चाहिँ तुरुन्तै तत्काल घट्न सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि चुनौती चाहिँ धेरै छन् अहिले।
त्यसो यहाँ ब्याङ्कको सीईओ हुनुहुन्छ र अहिले सर्वसाधारणहरू, उद्यमी व्यवसायहरू, लगानीकर्ता के भन्छन् भने ब्याङ्कमा गयो भने पैसा छैन भन्छ, ब्याङ्कले पैसा पाएको छैन भन्ने कुरा उठ्छ।
हजुर।
यो वास्तवमा धेरै ठाउँ उठिरहेको छ।
राम्रो लगानीकर्ता, राम्रो उद्यमी व्यवसायलाई पैसा छैन भन्ने अवस्था छैन अहिले। अब व्यवसायहरू निश्चित रूपमा चाहिँ फिजिबल हुनु पर्यो हैन। सम्भाव्यता अध्ययनको आधारमा व्यवसायहरू चाहिँ यदि राम्रो छ र त्यो व्यवसायलाई सञ्चालन गर्ने उद्यमीहरू राम्रो छ भने ब्याङ्कले चाहिँ निश्चित रूपमा चाहिँ लगानी गर्छ नै अहिले। तर हो, अब यो गएको 6 महिना 8 महिनामा जुन चाहिँ ब्याजदर बढ्यो त्यस कारणले गर्दाखेरि अहिले ब्याजदर चाहिँ अलिकति हायर साइडमा भएको भएर अलिकति समस्या चाहिँ छ।
हो, ब्याजदर चाहिँ धेरै माथि गयो। मानिसहरू चिया पसलमा, रेस्टुरेन्टमा यसो गफ गफमा नि भन्छन् ब्याङ्कको ब्याजदर निकै माथि गयो, ब्याज त तिर्नै नसक्ने भयो भन्छन्।
हो, यो दुवैतर्फ छ। यो सामान्य रूपमा भन्नुपर्दाखेरि डिपोजिट र लोनको डिमान्ड एन्ड सप्लाईको कुरा हो हैन। लोनको माग बढ्दै गयो हिजोको दिनमा, अघिल्लो मङ्सिर गएको मङ्सिरदेखि डिपोजिटको सप्लाई चाहिँ घट्दै गयो। लोन तपाईँको साधारणतया भन्नुपर्दाखेरि 16-17% चाहिँ डिपोजिट बढ्नुपर्ने, 10-11% लोन बढ्नुपर्नेमा 20-21%ले लोन बढ्यो, 10-11%ले मात्रै डिपोजिट बढ्यो, उल्टा भयो। जबकि हामीले 1 रुपियाँ डिपोजिट लिए बापत 80 पैसा मात्रै लगानी गर्न सक्छौँ। सो यो अवस्थामा चाहिँ यो डिमान्ड सप्लाई डिपोजिटको स्रोत चाहिँ घट्दै जानु अथवा चाहिँ नबढ्नु र लगानीको माग चाहिँ बढ्दै जानु कारणले गर्दाखेरि स्रोतमा अथवा चाहिँ डिपोजिटको कस्ट चाहिँ बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ यो लगानीको ब्याजदर पनि महँगो हुँदै गएको हो।
यो ब्याजदर चाहिँ निकै माथि गयो नि त, 14, 15, 16, 17, 18, 20।
हो, त्यो डिपोजिटमा पनि त्यस्तै गएको छ, त्यति त गएको छैन, त्यति गएको छैन। अब डिपोजिटमा पनि हिजोको दिनमा 4%मा भएको बचत खाता अहिले 8% 9% भएको छ। त्यस्तै गरेर 5%मा भएको मुद्दती खाता 12%, 13%, 14%सम्म पनि गयो अस्ति वैशाख जेठसम्ममा हैन। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपले त्यसको असर चाहिँ लगानीमा कर्जामा पर्ने नै भयो र कर्जामा पनि तपाईँको चाहिँ 7%मा भएको कर्जा आजको दिनमा चाहिँ 12%, 13% पुगेको छ, जुन 8% 9%मा भएको कर्जा चाहिँ 14%सम्म पुगेको छ हैन। तपाईँले भन्नुभएको जस्तो 16-17% माथि गएको छैन, म्याक्सिमम् 15%सम्म होला।
यो ब्याजदर वृद्धि हुनुको कारण ब्याङ्कमा पैसा नभएर हो या तपाईँहरूले पनि अलिअलि कार्टेलिङ गर्नुभएको हो?
होइन, त्यस्तो एब्सोल्युटली होइन। मैले तपाईँलाई भर्खरै मात्रै पनि निवेदन गरेँ कि हामीले त्यस्तो होइन, तपाईँले डिपोजिटलाई
होइन, ब्याङ्कहरू मिलेर यसो गरेको त होइन नि। तर हामी राष्ट्र ब्याङ्कमा जाँदाखेरि राष्ट्र ब्याङ्कका अधिकारीहरू के भन्छन् भन्दाखेरि होइन ब्याङ्कमा पैसा छ, यति पैसा छ ल हेर्नुहोस्, उहाँहरूको सिस्टममा पैसा छ भन्नुहुन्छ उहाँहरू।
ब्याङ्कमा त्यो गलत हो, त्यो गलत हो। ब्याङ्कमा पैसा भएको भए, जस्तो आजको दिनमा ब्याङ्कमा पैसा छ हैन, तर डिपोजिटको कस्ट घटेको छैन, त्यसको असर पहिलाको डिपोजिटको कस्टको असर बाँकी नै छ हैन। तर हिजोको दिनमा साँच्चीकै ब्याङ्कमा पैसा थिएन। धेरैजसो ब्याङ्कले त माघ महिनादेखि यता ल्याएर लगानी नै बन्द गर्नु परेको अवस्था थियो। पैसा सिस्टममा थियो, सरकारको ढुकुटीमा गएर बसेको थियो। तपाईँको 250 अरबभन्दा बढी रकम चाहिँ सरकारको ढुकुटीमा करिब 5-6 महिनाभन्दा बढी रह्यो हैन। तपाईँलाई थाहा छ होला 311 अरबको चाहिँ क्यापिटल एक्सपेन्डिचर बजेटमा तपाईँको जेठको मसान्तसम्म करिब करिब 30%को हाराहारीमा मात्रै खर्च भएको थियो। असार महिनामा आएर मात्रै तपाईँको 64-65% खर्च भयो।
भत्ता बढी पुँजीगत खर्च।
जुन पैसा चाहिँ सरकारसँग करिब करिब पुस मसान्तदेखि लिएर असार मसान्तसम्म त्यो पैसा सरकारसँग रह्यो। यदि त्यो पैसा माघ फागुनमै खर्च हुँदै आएको हो त यो अवस्था आउने थिएन आजको बेलामा।
त्यो त के भन्छ, सरकारले त आफ्नो खातामा पैसा राख्यो र खर्च हुन सकेन, पुँजीगत खर्च भएन, एउटा कारण त त्यो भयो। तर अर्को कारण चाहिँ ब्याङ्कहरूले मिलेर अथवा मिलेमतबाट यस्तो भएको त होइन।
त्यस्तो छैन। त्यो चाहिँ एकदम निराधार कुरा हो। त्यो चाहिँ तपाईँले
जस्तो उद्योग वाणिज्य महासङ्घ, च्याम्बर अफ कमर्स, CNI जस्ता उद्योग व्यवसायहरूको संस्थाहरूले पनि उहाँहरूले भन्नुहुन्छ
त्यो सबैले डाटा हेर्नुभयो हुन्छ, उहाँहरूले हामीले तिरिराखेको ब्याज, संस्थाहरूलाई तिरिराखेको ब्याज र उहाँहरूले तिरिराख्नु भएको ब्याज र सरकारको ढुकुटीमा भएको पैसा राष्ट्र ब्याङ्कमा के अरे हामीले चाहिँ महिना महिनामै 15-15 दिनमै रिपोर्टहरू पठाइराखेका हुन्छौँ। त्यो सबै हेऱ्यो भने कसले कहाँ के गरिराखेछ भन्ने कुरो सबै कुरो एकदमै ट्रान्सपरेन्ट छ, पारदर्शी छ, त्यसमा चाहिँ दुई मतै छैन।
के यस्तो हो, चुनाव अघिसम्म पैसा लुकाइएको थियो,
त्यसो त भन्न मिल्दैन। अब सरकार त्यो लुकाएको भन्न मिल्दैन।
सिस्टममा पैसा आयो
सिस्टममा खर्च गर्ने प्रक्रियामा चाहिँ होला ब्युरोक्रेसी, ब्युरोक्रेटिक ह्यासल्सहरू होला, त्यस कारणले गर्दाखेरि रोकिएको हुनसक्छ होइन। त्यो त नेपालको चाहिँ तपाईँले यो वर्ष मात्रै होइन, अघिल्लो अघिल्लो वर्ष पनि हेर्नुभयो भने करिब करिब त्यस्तै बजेट चाहिँ असारमा आएर मात्रै खर्च हुने प्रवृत्ति त पहिलादेखिकै नै हो। त यसपालि चाहिँ के भयो भने पोहोर परारको भन्दा फरक यसपालि के हो भने कर्जाको डिमान्ड चाहिँ यसपालि धेरै बढ्यो। किनभने व्यापारिक अवस्था, औद्योगिक व्यापारिक इन्भाइरोमेन्ट चाहिँ सुध्रियो, पहिलाको कम्पेरिजनमा अहिले चाहिँ अलिकति राम्रो भयो। त्यस कारणले गर्दाखेरि व्यापार व्यवसाय चाहिँ बढ्दै जाँदाखेरि कर्जाको डिमान्ड पनि बढ्दै गयो। तर त्यो रेसियोमा, त्यो अनुपातमा चाहिँ डिपोजिटको सप्लाई बढेन। डिपोजिट सप्लाई सरकारले खर्च गरेर फेरि के अरे मार्केटमा चाहिँ सिस्टममा पैसा आएको भए कि त त्यसले कर्जा घटाउँथ्यो कि त त्यसले डिपोजिट बढाउँथ्यो। त्यो पैसा चाहिँ एक ठाउँमा गएर रोकिएको हुनाले यो चाहिँ सिस्टममा यो समस्या आएको हो।
त बाहिर के एउटा गुनासो छ भने नि ब्याङ्कहरूले पनि पैसा कमाए, उद्योगिक व्यवसाय दुब्लाए, ब्याङ्कहरूको नाफा हेर्नुहोस् न, अहिले पछिल्लो दिनहरूमा ब्याङ्कको नाफा कसले बढी कमाउने भन्ने पो देखिन्छ,
उद्योगी व्यवसायीले दुब्लाए भन्ने त्यो कुरा म सहमत छैन।
चाहिँ दुब्लाए तर ब्याङ्कहरू धेरै मोटाए
किनभने तपाईँले हेर्नुभयो भने उद्योगी व्यवसायीले पनि तपाईँको चाहिँ कर तिर्नु भएकै छ, त्यसबाट थाहा हुन्छ। ब्याङ्कहरूले पनि कमाएका छन्, नकमाएका होइनन्, होइन। र तपाईँले यसमा चाहिँ के हेर्नुपर्छ भने लगानीको प्रतिफल कति हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ, होइन। ब्याङ्कहरूले चाहिँ 8 अरब रुपियाँ लगाएर कति प्रतिफल पाए ब्याङ्कका लगानीकर्ताले, होइन। र उद्यमी व्यवसायीले चाहिँ 2 करोड, 4 करोड, 10 करोड, 20 करोड लगाएर अथवा 1 अरब लगाएर कति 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 प्रतिफल पाउँदै हुनुहुन्छ अथवा पाए भन्ने कुरा हेर्नुपर्ने हुन्छ, होइन। त्यस कारणले तपाईँले चाहिँ अहिले व्यापारीले पनि कमाएका छन्।
भनेपछि पैसा त व्यापारीले कमाएका छन्,
व्यापारीले नकमाइकन त ब्याङ्कले कमाउनै सक्दैन। व्यापारीले कमाएन भने ब्याङ्कको ब्याजै तिर्न सक्दैन, नतिरेपछि त पहिला व्यापारी धाराशाही हुन्छ, त्यसपछि ब्याङ्क सँगसँगै धाराशाही हुन्छ। त्यस कारणले गर्दाखेरि ब्याङ्कले कमाउनु भनेको व्यापारीले पहिला कमाएको छ अनि बल्ल ब्याङ्कमा आउँछ, दुवैले कमाएको छ।
भनेपछि दुवैले कमाएको अवस्था हो।
अब त्यसमा कुनै कुनै ब्याङ्क अलिकति कम कमायो होला, कुनै व्यापारीले अलिकति कम कमायो होला, कुनै व्यापारीले अलि धेरै कमाएको छ, कुनै ब्याङ्कले अलिक धेरै कमाएको छ, होइन। यो चाहिँ अब व्यापारीको केसमा चाहिँ सेक्टर वाइज पनि फरक हुनसक्छ, उनीहरूको बिजनेसको चाहिँ सेक्टर वाइज फरक हुन्छ, व्यवसाय गर्ने तौर तरिकाबाट पनि फरक हुनसक्छ। ब्याङ्क चाहिँ अलि धेरै पारदर्शी छ, त्यस कारणले गर्दाखेरि करिब करिब चाहिँ सबैको चाहिँ देख्न सकिन्छ के छ भनेर।
ब्याङ्कका सञ्चालकहरूको विषयमा नि मौद्रिक नीति लगायतको विषयमा कुराहरू उठिरहेको छ होइन, र सिइओहरूको विषयमा पनि।
हजुर हजुर हजुर।
यसरी ब्याङ्किङ क्षेत्रमा सुधार गर्नु के गर्नु पर्ला?
अब यसमा त बाफियाले र नेपाल राष्ट्र ब्याङ्क नियमन निकायले चाहिँ प्रष्ट रूपमा चाहिँ कानुनहरू बनाइदिइसकेको छ, होइन, र त्यो अनुसार चल्नुपर्छ। त्यो स्वाभाविक रूपले नियमन निकायले एउटा लजिक, एउटा तर्कसहित चाहिँ ती कुराहरू ल्याएका हुन्छन्, होइन, र त्यसले कालान्तरमा वित्तीय क्षेत्रलाई चाहिँ राम्रो बनाउँछ भन्ने मेरो आशा छ।
एउटा कुरा भन्नुहोस् न, तपाईँहरू सिइओहरूलाई होइन, तपाईँहरूको सिइओहरूको जागिर खानु पनि गाह्रो छ
हजुर हजुर हजुर, एकदमै गाह्रो छ।
होइन त? अब भने सञ्चालकहरूबाट अथवा राजनीतिक तहबाट कतिको दबाबहरू आउँछन्
त्यो त स्वाभाविक हो, मान्छे चिनापर्ची भएपछि दबाब अथवा दबाब नभनौँ त्यसलाई रेफरेन्सको रूपमा आउने र भन्ने कुराहरू आफ्नो ठाउँमा छ, तर के गर्ने भन्ने कुरा चाहिँ हामीले डिसाइड गर्ने कुरा हो, होइन।
होइन, कर्जा सर्जा मिलाउनु पर्ने हुन्छ, यताउता छ नि त कुराहरू।
त्यही त, अब दबाब आयो भनेर दबाबको हिसाबले काम गर्न थाल्यो भने त त्यो त डुबिहाल्यो, सिद्धियो, होइन, त्यो त्यहीँनिर सिद्धिन्छ। तर सबै सिओहरू, म लगायत सबै सिओहरूले गर्ने चाहिँ के हो भने जसले जेसुकै भने पनि, जस्तोसुकै दबाब दिए पनि नियम कानुनको परिधिभित्र रहेर के के काम गर्नुहुन्छ, के के काम गर्नुहुन्न भन्ने कुरो हामीले तय गर्ने कुरा हो।
मेरो डिस्क्रिप्सनमा र मेरो डिसिजन हुने कुरा हो। त्यस कारणले गर्दाखेरि ब्ल्याक एन्ड व्हाइटमा चाहिँ कुनै कुरा नियम कानुनमा लेखिया छ भने त्योभन्दा बाहिर गएर कसैले नै काम गर्नु हुँदैन र हामी गर्दैनौँ पनि। त्यस कारणले गर्दाखेरि सम्पर्कमा भएका मान्छेले, चिनापरिचय भएका मान्छेले भन्नु स्वाभाविक पनि हो, तर त्यो काम चाहिँ कतिसम्म गर्नुहुन्छ कतिसम्म गर्नु हुँदैन, नियम कानुनको परिधिभित्र कतिसम्म पर्छ कतिसम्म पर्दैन भन्ने कुरो निर्णय हामीले गरेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, काम गर्नुपर्छ। कसैको दबाबको लागि दबाबले मात्रै चाहिँ काम गर्नु हुँदैन र गरिँदैन पनि,
भने ब्याङ्कको सिओहरूले दबाबमा काम गर्नु हुँदैन,
हुँदै हुँदैन, हुँदै हुँदैन,
तर कहिलेकाहीँ सञ्चालकहरूको दबाब आउँछ नि,
आए पनि गरिँदैन, त्यो गर्न हुँदैन,
सञ्चालकको दबाब आए पनि सिओले नियम होइन,
गर्न हुँदैन। गर्न नियममा ब्ल्याक एन्ड व्हाइटमा आन्तरिक पोलिसी म्यानुअल्स गाइडलाइन्स हुन्छ, राष्ट्र ब्याङ्कको चाहिँ पोलिसी म्यानुअल्स गाइडलाइन्स इन्स्ट्रक्सन्सहरू डिरेक्टिभ्सहरू हुन्छ, बाफिया छ, इन्टरनेसनल प्रुडेन्सियल ब्याङ्किङ नर्म्सहरू छ हैन। त्यस्तै गरेर लोकल लजहरू छ, कम्पनी ऐनदेखि लिएर सम्पूर्ण लोकल लजहरू छ। यो कुनै पनि लोकल लजहरूसँग अथवा चाहिँ नियमन निकायको चाहिँ डिरेक्टिभ्सहरूसँग बाजिने अवस्था रह्यो भने जसले भने पनि त्यो काम चाहिँ गर्न हुँदैन।
बाफियाभित्र नि माफिया छ भन्छ नि त, के छ यसो?
अब त्यसको कुरा चाहिँ मलाई जानकारी छैन।
भनेपछि अब सिभिल ब्याङ्कले अब भावी योजना कसरी लिएर जाँदैछ आगामी दिनमा?
सिभिल
आगामी दिनमा
ब्याङ्क हजुर, सिभिल ब्याङ्क सबैभन्दा पहिला त अहिले हामी पुँजी बढाउने योजनामै छौँ। अहिले हाम्रो 3वटा मर्जर र 2वटा एक्विजिसन समेत गरेर हाम्रो क्यापिटल चाहिँ 5 अरब 18 करोड पुगेको छ। अब यो मर्जर एक्विजिसनबाट हाम्रो चाहिँ करिब 56 करोड जति क्यापिटल रिजर्भ पनि क्रिएट भएको छ। त्यसपछि हामी यो 5 अरब 18 करोडलाई मा चाहिँ हामी फेरि 40% चाहिँ हकप्रद सेयर, राइट सेयर चाहिँ इस्यु गर्दैछौँ। यो अहिले अप्रुभलको प्रोसेसमा छ। यो निकट भविष्यमा हप्ता 10 दिनमै हाम्रो अप्रुभल आयो भने हामी राइट सेयरमा जान्छौँ र राइट सेयर आएपछि हाम्रो पुँजी चाहिँ करिब करिब 7 अरब 25 करोड जति पुग्छ र क्यापिटल रिजर्भमा भएको पैसा र यो गएको असार मसान्तको प्रफिट समेत गरेर हामी चाहिँ 8 अरब पुर्याउने योजनामा छौँ। यो पहिलो काम हामीले तत्काल गर्नुपर्ने काम यो हो। दोस्रो कुरा चाहिँ अब व्यावसायिक हिसाबले ब्याङ्कको चाहिँ आफ्नो व्यावसायिक हिसाबले हेर्दाखेरि हामीले चाहिँ संस्थागत संरचनामा हरेक अपरेसनल कन्ट्रोलदेखि लिएर एफिसियन्सी इन्हान्स गर्नलाई र क्रेडिटको पनि कन्ट्रोलदेखि लिएर एफिसियन्सी इन्हान्स गर्नलाई हामीले केही संस्थागत परिवर्तनहरू गरेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ अब डिजिटल ब्याङ्किङमा जाने हिसाबले हामीले डिजिटल ब्याङ्किङ डिपार्टमेन्ट खडा गरेर अबको ब्याङ्किङ क्षेत्र अथवा कुनै पनि क्षेत्रको भविष्य भनेको चाहिँ डिजिटलाइजेसनमा छ, गर्नु नै पर्छ। प्रविधिबाट हामी पर बसेर चाहिँ प्रगति गर्नु सक्दैनौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ। सो त्यसैले गर्दाखेरि हामी प्रविधिमा पनि हामी चाहिँ म्यासिभली लगानी गर्दैछौँ र अगाडि जाँदैछौँ। र त्यसै गरेर हामी चाहिँ यो शाखा विस्तारको कार्यक्रममा पनि अगाडि जाँदैछौँ। अहिले राष्ट्र ब्याङ्कले चाहिँ यो जति पनि गाउँपालिका नगरपालिकाहरू छ जहाँ चाहिँ कमर्सियल ब्याङ्क छैन त्यो ठाउँमा चाहिँ कमर्सियल ब्याङ्क खोल्नै पर्छ भन्ने खालको चाहिँ निर्देशन जारी भएको छ। त्यो अनुसार एउटा कमर्सियल ब्याङ्कको भागमा करिब 17वटा चाहिँ रुरल एरियामा अथवा चाहिँ ब्याङ्क नभएको ठाउँमा जानुपर्ने अवस्था छ, तोकेको ठाउँमा जानुपर्ने।
राष्ट्र ब्याङ्क तोकेको ठाउँ जानुपर्ने छ।
त्यो अनुसार हामी
जस्तो यहाँले भर्खरै भन्नुभयो स्थानीय तहको निर्वाचन भइसकेपछि यहाँहरू अब स्थानीय तहमा जाँदै हुनुहुन्छ होइन, भनेको स्थानीय तह गाउँपालिका नगरपालिकाहरूमा त्यो जाने तयारी यहाँहरूको छ त?
हो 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 त्यही म त्यही भन्दै थिएँ। अब शाखा विस्तार गर्ने हाम्रो योजना मध्येमा चाहिँ हामी स्थानीय तहमा चाहिँ जहाँ ब्याङ्कको शाखा छैन त्यो ठाउँ 17 ठाउँमा जाँदैछौँ। त्यसबाहेक अरू 8वटा ठाउँमा पनि हामी ब्याङ्क भएकै ठाउँमा सम्भाव्यता अध्ययनको आधारमा हामी त्यो ठाउँहरूमा पनि जाँदैछौँ। जम्मा 25वटा शाखा हाम्रो खोल्ने योजना छ यसपालि। र त्यसै गरेर हामीले चाहिँ ब्याङ्कको कम्प्लायन्स र यो गभर्नेन्सलाई चाहिँ बढी चुस्त दुरुस्त बनाउनलाई हामीले चाहिँ रिसोर्सेसहरू थप्ने अनि त्यसलाई चाहिँ बढी चाहिँ त्यसलाई चाहिँ यो प्रविधिले चाहिँ त्यसलाई कम्प्लायन्स र गभर्नेन्सलाई पनि मोनिटर गर्ने हिसाबले त्यो व्यवस्थाहरू पनि गरेका छौँ। र लङ्गर रनमा चाहिँ हाम्रो गोल भनेको चाहिँ सिभिल ब्याङ्क एउटा मोस्ट ट्रस्टेड ब्याङ्क, एउटा विश्वासिलो ब्याङ्कको रूपमा चाहिँ अगाडि आउनुपर्छ भन्ने दीर्घकालीन योजना लिएर हामी अगाडि बढेका छौँ।
जस्तो एउटा कुरा उठ्ने गर्छ कि ब्याङ्कहरूले चाहिँ भनौँ न धेरै सुविधायोग्य ठाउँमा मात्रै बसे ब्याङ्कहरू सहर केन्द्रित भए, गाउँमा जान सक्नु भएन भन्ने एउटा कुरा यहाँले भर्खर पनि भन्नुभयो होइन, र गाउँमा ब्याङ्क गइरहेका छन्।
हो,
र अहिले अर्को कुरा चाहिँ स्थानीय तहमा जानलाई ब्याङ्कहरूले चाहिँ पूर्वाधार छैन, सुरक्षा छैन, होइन, जाने वातावरण छैन भनेर।
एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो तपाईँले। अब सबै ब्याङ्कको हकमा लागु नहोला, तर केही ब्याङ्कको हकमा तपाईँले भन्नुभएको जस्तो चाहिँ सहर केन्द्रित भएका ब्याङ्कहरू पनि छन्। तर सिभिल ब्याङ्कको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ सिभिल ब्याङ्क चाहिँ सुरुदेखि नै दूरदराजका गाउँदेखि लिएर के अरे सहरसम्म चाहिँ हामीले शाखाहरू विस्तार गरेका छौँ। तपाईँको पूर्वको पाँच थरको फिदिमदेखि लिएर हामीले चाहिँ शाखारहित ब्याङ्किङ खोलेर थर्पु भन्ने ठाउँ समेतमा हामीले चाहिँ हाम्रो उपस्थिति जनाएका छौँ। देशभरि हामी अहिले 53वटा ठाउँमा छौँ। त्योमध्ये तपाईँको धेरै दुर्गम ठाउँहरूमा पनि हामी गएका छौँ र अब जुन चाहिँ 17वटा शाखा खोल्ने भनेको छ त्यो ठाउँमा पनि हामी दुर्गम ठाउँमै जान्छौँ। त दुर्गम ठाउँमा जाँदाखेरि तपाईँले भन्नुभएको जस्तो चुनौती चाहिँ एकदमै बढी छ। कम्तीमा पनि राज्यले चाहिँ 3-4वटा कुराको पूर्वाधारको चाहिँ मा चाहिँ विकास गरिदिनु भयो भने अथवा चाहिँ सहयोग गरिदियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
र अघि यहाँले क्यापिटल प्लानको कुरा पनि गर्नु, पुँजी वृद्धि योजना छ जुन राष्ट्र ब्याङ्कले तोक्यो अवधिभित्र, त्यो अवधिभित्र तपाईँहरूले पुँजी वृद्धि गर्न सक्नुहुन्छ त?
सकिन्छ। त्यसमा त मैले अघि नै योजनागत ढङ्गले भनिहालेँ। हामीले 5-18 त पुर्याइसकेका छौँ। अब राइट सेयरबाट त्यो अप्रुभल प्रोसेसमा छ, त्यसबाट 7-25 भइहाल्छ। बाँकी रहेको क्यापिटल रिजर्भ र हाम्रो प्रफिटबाट चाहिँ हामी त्यो पुँजी पुर्याउँछौँ।
र सिभिल ब्याङ्क चाहिँ अरू ब्याङ्कभन्दा पृथक के आधारमा त?
सिभिल ब्याङ्क अरू ब्याङ्कभन्दा एउटा पहिलो पृथकता चाहिँ सिभिल ब्याङ्क चाहिँ माइक्रो ब्याङ्किङमा पनि एकदमै फोकस्ड भएर लागेको छ। एक नम्बरमा कुनै पनि कमर्सियल ब्याङ्कले चाहिँ डाइरेक्ट महिला समूहहरू गठन गरेर बिना धितो कर्जा दिने हिसाबले गएको छैन, त्यो एउटा पृथक छ। त्यसै गरेर सिभिल ब्याङ्कले चाहिँ अहिले हामीले चाहिँ अरू पनि एक दुईवटा ब्याङ्क छन्, तर हामी चाहिँ धेरैजसो ब्याङ्कहरूभन्दा फरक चाहिँ केमा छौँ भने हामी एसएमइजमा मझौला तथा साना उद्योग व्यवसायहरूमा चाहिँ बढी फोकस भएर हामी अगाडि बढेका छौँ। त्यसै गरेर सिभिल ब्याङ्क चाहिँ प्रविधिमा चाहिँ एकदमै प्रविधिको साथ लिएर अगाडि बढ्ने हिसाबले लागेका छौँ। र त्यो प्रविधिकै कुरा गर्नुपर्दाखेरि चाहिँ अघि मैले डिजिटलाइजेसनको कुरा गरेँ। हामीले भर्खरै मात्रै यो ट्याब ब्याङ्किङ ग्राहकहरूको घर घरमा गएर चाहिँ अथवा चाहिँ पसल पसलमा गएर त्यहीँ बसेर सम्पूर्ण खाता खोल्ने प्रक्रिया सकाउने हिसाबले चाहिँ हामीले चाहिँ तयारी गर्दैछौँ। अब एक दुई दिनमा चाहिँ हामी त्यो लन्चिङ गर्ने अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि
जस्तो ब्याङ्कहरूको के समस्या देख्यो भने बढी घर जग्गामा जहाँबाट बढी फाइदा हुन्छ, विलासिताका वस्तुहरूमा, गाडीहरूमा, अटो लोनमा होइन, र अनुत्पादक क्षेत्रमा लगानी यहाँले पनि बढी गर्नुभएको होला नि।
छैन त्यस्तो। अब सबै ब्याङ्कको होल मार्केटको हेर्ने हो भने चाहिँ 2.5% को हाराहारीमा मात्रै त्यस्तो कर्जा छ अटो लोनको कुरा गर्नु पर्दाखेरि होइन। घर त मान्छेको आवश्यकताको कुरा हो, त्यस कारणले घरको लगानीलाई म अन्यथा मान्दिनँ। घर जग्गामा पनि अब अरूको हकमा भन्न मिलेन, सिभिल ब्याङ्कको हकमा चाहिँ हामी अहिलेसम्म 4% भन्दा तल मात्रै हामीले लगानी गरेका छौँ।
जस्तो हाउसिङमा, रियल इस्टेटमा होइन, अपार्टमेन्टमा ठुल्ठुलो लगानी भएको देखिन्छ नि।
हो, त्यो होइन। अब ओभरअल मार्केटको हेर्दाखेरि पनि तपाईँको चाहिँ 15% भन्दा माथि छैन होइन। अब त्यसलाई धेरै बढी भन्न मिल्दैन। सिभिल ब्याङ्कको हकमा भन्नुपर्दाखेरि 4% भन्दा तल छ। हामीले चाहिँ जुन 31 अरबको हाम्रो लगानी छ आजको मितिमा, त्यसमा 4% जति मात्रै चाहिँ घर जग्गा कर्जा छ। त्यस कारणले गर्दा यसलाई चाहिँ एकदमै बढी भयो भन्ने अब चाहिँ म मान्दिनँ।
जस्तो हिजोको दिनहरूमा ब्याङ्कहरूले धेरै घर जग्गामा बढी पैसा लगानी गर्यो अथवा जग्गाका चाहिँ कारोबार गर्ने मान्छेहरूले बढी पैसा डुबाइदिए, ब्याङ्कको बढी पैसा कारोबारीहरूले डुबाए होइन, सेयरमा काम गर्नेहरूले पैसा डुबाए भन्ने पनि छ कुरो
ब्याङ्कलाई तत्कालीन रूपमा केही अप्ठ्यारोहरू आएको हो, तर डुबायो भन्ने कुरामा चाहिँ डुबाएको चाहिँ मलाई लाग्दैन।
होइन। एउटा जनताको पैसा चाहिँ एउटा चाहिँ जग्गा कारोबार गर्ने समूहले पैसा लग्यो भन्ने पनि छ।
प्लस हो त्यस्तो छैन, त्यस्तो छैन। अब केही केही समस्या बिजनेस गरेपछि, व्यवसाय गरेपछि नाफा घाटाको कुरा हुन्छ। केही केही व्यापार व्यवसाय घाटा पऱ्यो होलान्, कुनै कुनै कारोबारीहरू घाटामा परेर समस्या भयो होला। तर समग्र हामीले हेर्दाखेरि एउटा म्याक्रो लेभलमा समग्र रूपमा हेर्नुपर्ने हुन्छ। समग्र रूपमा हेर्दाखेरि चाहिँ वित्तीय क्षेत्रलाई नै असर गर्ने गरेर त्यस्तो भएको छैन। जसरी चाहिँ अमेरिकामा चाहिँ तपाईँको सबप्राइम सेक्टर चाहिँ कोल्याप्स भएर पुरै ब्याङ्कहरू चाहिँ कोल्याप्स भएको थियो, 700-800वटा ब्याङ्क लोकल ब्याङ्कहरू बन्द हुने अवस्था आएको थियो। त्यस्तो नेपालमा भएको छैन। र यो घर जग्गा चाहिँ 64-65 सालमा हो चाहिने भन्दा बढी लगानी भएको थियो, तर 64-65 सालमा जसरी राष्ट्र ब्याङ्कले चाहिँ तत्कालीन अवस्थामा चाहिँ जुन नियमन गर्यो तत्पश्चात चाहिँ सबै ब्याङ्कहरू घर जग्गा कर्जामा चाहिँ अत्यन्त सचेत छन् र त्यसपछि यताको दिनमा चाहिँ कुनै पनि ब्याङ्कहरूले घर जग्गा कर्जामा चाहिँ जथाभावी लगानी गरेको छैन र त्यसले चाहिँ अप्ठ्यारो स्थिति सृजना गरेको पनि छैन।
जस्तो राष्ट्र ब्याङ्क र संसदको समितिले के कुरा उठाएको छ भने ब्याङ्कहरूले चाहिँ जनताको निक्षेपलाई दुरुपयोग गर्यो भन्छन्।
त्यस्तो छैन। ब्याङ्कहरूले जनताको निक्षेपलाई सदुपयोग गरे भन्नेमा चाहिँ लाग्नुपर्छ भन्छु म चाहिँ। किनभने तपाईँको छरिएर ब्याङ्क भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ छरिएर बसेको पुँजीलाई चाहिँ सङ्कलन गरेर उद्यमी व्यवसायीलाई कर्जा दिएर देशको अर्थतन्त्रलाई चाहिँ बढावा दिनको लागि चाहिँ सहयोग गर्छ, हैन।
सिओ साहब, एउटा कुरा छ सिओ साहब, जस्तो भूकम्प पीडितहरूले कर्जा पाएनन् रे, एकदमै ब्याङ्कहरूले चाहिँ कर्जा दिए पनि एकदम थोरै प्रतिशत अथवा विभिन्न शर्तहरू राख्ने भन्ने कुरा चाहिँ उहाँहरूको छ।
ब्याङ्कमा हजुर यसमा ब्याङ्कहरूको कुनै भूमिका छैन, हैन। हो, तपाईँले भन्नुभएको भूकम्प पीडितहरूले चाहिँ त्यो क्राइटेरिया पुर्याउनलाई एकदमै कम मात्रैले क्राइटेरिया पुर्याएका छन्, हैन। तर त्यो जुन ब्याङ्कहरूले कमर्सियल ब्याङ्कले कर्जा दिने भनेको त जे नियम आयो, जे विनियमावली जसरी आएको छ, कार्यविधि जसरी आएको छ, त्यो कार्यविधिको आधारमा दिने हो र त्यो कार्यविधि अनुसार चाहिँ धेरै भूकम्प पीडितहरू चाहिँ आउन सकेका छैनन्, हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रभावकारी रूपमा चाहिँ इम्प्लिमेन्टेसन भएको छैन, तर दिँदै नदिएको भन्ने अवस्था चाहिँ होइन, अलिअलि चाहिँ गइरहेको छ।
भन्छ भूकम्प पीडितहरूले बाहिर गुनासो चाहिँ व्यापकै छ, यहाँहरूलाई मात्रै आरोप लगायो होइन कि धेरै ब्याङ्कहरूले चाहिँ भूकम्प पीडितहरूलाई कर्जा सही तरिकाले दिइरहेको अवस्था छैन अथवा पाइरहेको अवस्था पनि छैन।
त्यो ब्याङ्कहरूलाई दोष लाउनु गलत हो म भन्छु फेरि, किनभने ब्याङ्कहरूले गर्ने भनेको अघि भने जस्तै नियमभित्र बसेर जे हो, ब्ल्याक एन्ड व्हाइटमा लेखिएको कुरा जे हो त्यो विधिलाई पुर्याएर दिने हो। त्यो विधि पुर्याउन सकिएन भने त दिन मिल्दैन। र भूकम्प पीडितहरूलाई सबैलाई चाहिँ ट्रान्सपरेन्टली यो विधि यो हो, यो पुर्याएर आउनुहोस् भनेर हामीले भन्छौँ, होइन। त्यो विधि पुर्याएर आएकोहरूलाई लिएर गइ पनि रहेछन्, सिभिल ब्याङ्कले पनि दिइरहेछ, होइन। तर त्यो विधि पुगेन भने त्यो विधिभन्दा बाहिर गएर, त्यो कार्यविधिभन्दा बाहिर गएर हामीले दिन मिल्दैन। नमिलेपछि त्यो दोष त ब्याङ्कले लगाउनु भएन, सिभिल ब्याङ्कले अथवा चाहिँ कुनै एउटा कमर्सियल ब्याङ्कले, 28वटा कमर्सियल ब्याङ्कले त्यो विनियमावली बनाएको होइन, होइन। त्यस कारणले गर्दाखेरि ब्याङ्कहरूलाई त्यो दोष लगाउनु चाहिँ गलत हो भन्छु म चाहिँ।
मौद्रिक नीतिप्रति तपाईँको धारणा के छ? यो वर्षको मौद्रिक नीतिले के सम्बोधन गर्न खोजिरहेको छ?
मौद्रिक नीति सरसर्ती हेर्दाखेरि राम्रै छ, धेरै चेन्जेसहरू छैन। अब ब्याङ्कको लागि विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ केही चुनौतीहरू थपिएका छन्। जस्तो एउटा चाहिँ गर्नुपर्ने कुरा चाहिँ हो तर चुनौतीपूर्ण छ कृषि कर्जाको सम्बन्धमा, हैन। अर्को कुरा चाहिँ डिपोजिटको संस्थागत डिपोजिट चाहिँ संस्थागत निक्षेपमा चाहिँ सिलिङ लगाइदिएको छ 45%को, जुन चाहिँ अत्यन्तै चुनौतीपूर्ण छ। समग्रमा बजारमा हेर्दाखेरि चाहिँ तपाईँको संस्थागत डिपोजिटको भोल्युम हेर्ने हो भने 45% भन्दा बढी नै छ, हैन। तर त्यो सिलिङमा ल्याउनलाई अब कुनै ब्याङ्कको चाहिँ संस्थागत डिपोजिट 25% मात्रै छ भने त्यसको भार त अरू ब्याङ्कमा पर्छ, हैन। कि चाहिँ संस्थागत डिपोजिट चाहिँ थन्क्याएर संस्थामै राख्नु पऱ्यो, ब्याङ्कमा नल्याऊ भन्नु पऱ्यो, हैन। त त्यसले गर्दा संस्थागत डिपोजिटमा चाहिँ अलिकति चुनौतीहरू थपिएका छन्। बाँकी अन्य कुराहरू चाहिँ नेपालको अर्थतन्त्रलाई र ब्याङ्क वित्तीय संस्थाको काम कारबाहीलाई सुदृढ गर्ने खालका र त्यसलाई चाहिँ सुनिश्चित गर्ने खालका नै छन्, राम्रै छ।
मर्जर प्रभावकारी रूपमा अगाडि बढेको छ त? मर्जर प्रक्रिया
मर्जर अब यो तपाईँले समग्र रूपमा चाहिँ के अरे वित्तीय अवस्थाको वित्तीय क्षेत्रकै हिसाबले भन्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ सन्तोषजनक मात्रै भन्नुपर्छ, हैन। यसलाई यो राइट सेयर पनि इस्यु गरेर अथवा चाहिँ आन्तरिक पुँजी अभिवृद्धि गरेर नि गर्न पाउने गरेर नगरिकन मर्जर क्यापिटल वृद्धि चाहिँ मर्जरबाटै गर्नुपर्छ भनेको भए अझ जुन चाहिँ उद्देश्य थियो त्यो चाहिँ सजिलोसँग परिपूर्ति हुन्थ्यो कि जस्तो लाग्छ। तर ब्याङ्कहरूलाई सजिलो चाहिँ के भयो भने आन्तरिक पुँजी वृद्धि गरेर अथवा राइट सेयर पनि जारी गरेर गर्न पाउने भएपछि मर्जरमा जानलाई बाध्यता भएन। त्यस कारणले गर्दाखेरि ब्याङ्कहरूलाई अलि सजिलो चाहिँ भयो र समग्र रूपमा हेर्दाखेरि सन्तोषजनक मान्नुपर्छ, किनभने कमर्सियल ब्याङ्कको सङ्ख्या त्यति धेरै नघटे पनि फाइनेन्स कम्पनी डेभलपमेन्ट ब्याङ्कको सङ्ख्या चाहिँ ड्रास्टिकली घटेको छ। त्यसले चाहिँ वित्तीय क्षेत्रमा चाहिँ जसरी राष्ट्र ब्याङ्कले चाहिँ के अरे सोचेको थियो त्यो हिसाबले चाहिँ नियमन गर्ने जुन चाहिँ दायरा पहिला धेरै ठुलो थियो, अब चाहिँ अलिकति साँगुरेर अलिकति नियमन गर्न सजिलो हुने गरेर विकास ब्याङ्कहरू अनि यो फाइनेन्स कम्पनीहरू चाहिँ घटेको छ। त्यसले गर्दाखेरि अर्थतन्त्रलाई अझ राम्रै हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ।
दर्शकवृन्द, जस्तो अब स्थानीय तहको निर्वाचनपछि गाउँ गाउँमा स्थानीय तहमा ब्याङ्क वित्तीय संस्था जान्छ। यो ब्याङ्क वित्तीय संस्था लिएर जानुको लागि ब्याङ्कहरू तयार छन्, तर राष्ट्र ब्याङ्क अथवा नेपाल सरकार अर्थ मन्त्रालयले ब्याङ्कहरू जानको लागि पूर्वाधार, बाटो होइन, यातायात अथवा सेक्युरिटी अथवा बिजुली सबै कुरा व्यवस्था हुनुपर्छ, प्रविधिको व्यवस्था हुनुपर्छ भन्ने कुरा राख्नुभयो नि त, त्यसमा के भन्नुहुन्छ?
हजुर हजुर। हो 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 हो। अन्त्यमा सिभिल ब्याङ्क एउटा राम्रो तरिकाले अगाडि आइराखेको ब्याङ्क हो। दीर्घकालीन योजनासहित सुदृढ फाउन्डेसन चाहिँ एकदमै राम्रो गरेर आइराखेको ब्याङ्क हो। यहाँहरू सबै चाहिँ सिभिल ब्याङ्कमा आएर कुनै पनि आफ्नो ब्याङ्किङ आवश्यकता परिपूर्ति गर्नुपर्ने छ भने अथवा वित्तीय आवश्यकता छ भने सिभिल ब्याङ्कमा आउनुहोस्। हामी चाहिँ सेवा सुविधा दिनलाई तत्पर छौँ र अहिलेसम्म जे सरसहयोग गरिराख्नु भएको छ त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
र गाउँघरमा जान तयार हुनुहुन्छ होइन स्थानीय तहको निर्वाचनपछि?
हामी तयार छौँ, एकदमै तयार छौँ।
निश्चित रूपमा ब्याङ्कहरू जनताका माझमा जान तयार छन् र जनताका माझमा जानको लागि आवश्यक पूर्वाधार वातावरण हुनु पर्यो भन्ने कुरा उठेको छ। सिभिल ब्याङ्कको सिइओ गोविन्द गुरुङले पनि यही कुरा उठाउनु भएको छ र राष्ट्र ब्याङ्कले दिएको नीति नियम अनुसार ब्याङ्क वित्तीय संस्थाहरू अगाडि बढ्न तयार छन्, तर ब्याङ्क वित्तीय संस्थालाई अगाडि बढ्ने वातावरण, पूर्वाधार र आवश्यक नीति नियम चाहिँ चाहियो भन्नुभएको छ। र यहाँले स्टुडियोसम्म आएर ब्याङ्कको र ब्याङ्कको भावी योजना र समग्र मुलुकको ब्याङ्क वित्तीय संस्थाको बारेमा आफ्ना विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग सिभिल ब्याङ्कका सिइओ गोविन्द गुरुङ हुनुहुन्थ्यो र उहाँले ब्याङ्क वित्तीय संस्थाहरूलाई अगाडि बढाउने कुरा व्यक्त गर्नुभएको छ र निश्चित रूपमा स्थानीय तहको निर्वाचन भइसकेपछि स्थानीय तहलाई चाहिँ अब भोलिको दिनमा ब्याङ्क वित्तीय संस्थाहरू जान तयार छन्, तर ब्याङ्क वित्तीय संस्था जानको लागि नेपाल सरकार राष्ट्र ब्याङ्कले आवश्यक नीति नियम, वातावरण, पूर्वाधार, यातायात प्रविधि र सुरक्षाको वातावरण हुनु पर्यो अनि मात्रै ब्याङ्क वित्तीय संस्था गाउँ गाउँमा जान सक्छन् भन्ने कुरा उठाउनु भएको छ। र आजका अतिथि सिभिल ब्याङ्कको सिइओ प्रति पनि हामी आभार व्यक्त गर्दै र बिजनेस फोरमका यस्तै समसामयिक विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।